यी टिप्परहरू किन रोकिएका छन्
क्षमताभन्दा बढी माथिसम्म चाहिँ ल्याएको हुनाले चाहिँ रोकेको हो।
र आज क्यामेरा देखेपछि किन रोके? हामी आएपछि रोक्यौँ भने चाहिँ उनीहरूले किन छोडे? तपाईँहरूले यहाँ फेरि किन रोक्नुभयो?
खै त्यो त हामीलाई पनि थाहा हुँदैन सर, अब जति हाल्यो त्यति लिएर आएको हुन्छ हामीले।
मकवानपुरमा नदीजन्य पदार्थ बोकेका र आफ्नो क्षमताभन्दा बढी ओभरलोड लिएर आएका सवारी साधनहरू किन छोड्नुहुन्छ भनेर हामीले जब प्रश्न गऱ्यौँ, मिडियालाई देखेपछि, क्यामेरा देखेपछि मात्रै यहाँका ट्राफिक प्रहरी कार्यालयका कर्मचारीहरूले टिप्परहरूलाई रोक्ने प्रयास भर्खरै गरेका छन्। हिजो अस्ति योभन्दा अघि सधैँभरि नै दैनिक सयौँ टिप्परहरू यसरी निर्बाध रूपमा आफ्नो क्षमताभन्दा बढी भार बोकेर बजार क्षेत्र हुँदै विभिन्न उद्योगहरूमा यसरी चुनढुङ्गाहरू ओसारिरहेका थिए। आज हामी यो विषयमा विशेष रिपोर्टिङका लागि जिल्ला ट्राफिक प्रहरी कार्यालयको अघिल्तिर आएका छौँ। धेरै समयसम्म यहीँ बस्छौँ, हेरौँ आज दिनभरिको दृश्य कस्तो देखिन्छ। योभन्दा अघि उनीहरूले किन रोकेनन् र आज क्यामेरा देखेपछि किन रोके, यो प्रश्न हामी सम्बन्धित निकायसँग पनि सोध्नेछौँ। हेरौँ आज दिनभरिको दृश्य के देखिन्छ।
मकवानपुरमा सिमेन्ट उद्योगका लागि विभिन्न स्थानका खानीबाट निकालिएका चुनढुङ्गा बोकेका टिप्परहरू प्रहरी प्रशासनभन्दा पावरफुल देखिएका छन्। भारवहन क्षमताभन्दा बढी भार लिएर आएका यस्ता सवारीहरूले दुर्घटनाको जोखिम मात्र होइन, सडक पुल पुलेसा समेतलाई असर पुर्याए पनि कसैले नियमन गर्न सकेका छैनन्। कारवाही नियमनभन्दा बाहिर रहेका र पहुँचका आधारमा कारवाही गर्न नसकेका ओभरलोड बोकेका यस्ता टिप्परहरूको विषयमा व्यापक जनगुनासो आएपछि हाम्रो टिम एक दिनभर जिल्ला ट्राफिक प्रहरी कार्यालय अगाडि क्यामेरा लिएर पुगेको थियो। सुरुमा यस्तो टिप्परको बारेमा प्रश्न गर्दा सामान्य भन्दै पन्छिएका मकवानपुर ट्राफिकले क्यामेरा अन गरेपछि भने केही टिप्पर रोक्ने प्रयास समेत गरेका थिए। यो हेर्नुहोस्। अचम्म के भयो भने हामी जानु अघि यही बाटो सिमेन्ट उद्योगका लागि सयौं ओभरलोडेड टिप्पर निर्वाध गुडिरहेका थिए। जिल्ला ट्राफिक प्रहरी आइपुग्नु अघि मकवानपुरको मनहरी, नेवारपानी, लेवेटार गरी 3 स्थानमा ट्राफिक प्रहरी पोस्ट रहेका छन्। ती ट्राफिक प्रहरीको पोस्टहरूबाट सहजै उन्मुक्ति पाउनुमा ट्राफिक प्रहरीको मेलोमतो देखिन्छ। त्यति मात्र होइन, डीआईजीको नेतृत्वमा प्रदेश प्रहरी कार्यालयकै गेट अगाडिबाट यी टिप्परहरू जिल्ला ट्राफिक प्रहरी कार्यालय हुँदै जिल्ला प्रहरी कार्यालयको गेट सामुन्नेबाट दैनिक सयौं टिप्परहरू गुडिरहेका छन्। तर सरकारको नियामक निकाय निकम्मा देखिएको छ। ओभरलोडेड टिप्परका चालकहरू अरूले नै लोड गरेकाले आफ्नो दोष नरहेको दावी गर्दै आएका छन्।
किन रोक्न चाहिँ किन रोकेको ट्राफिकले अहिले?
खोइ माल बढी आयो भन्छ, अब
आछ त के आएन के छ?
खोइ अब खै त्यो त हामीलाई पनि थाहा हुँदैन सर, अब जति हाल्यो त्यति लिएर आएको हुन्छ हामीले।
कति टन छ यसमा? 25-26 टन छ मात्र।
हाम्रो क्यामेराले ओभरलोडेड टिप्परहरूको दृश्य खिच्न लागेपछि जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रमुख प्रहरी निरीक्षक केशव अधिकारी आइपुगे। हामीले उनलाई ओभरलोड बोकेका टिप्पर तपाईँका ट्राफिक पोस्टहरू पार गरेर कसरी आइपुगे भन्ने प्रश्नमा जनशक्ति अभावले कारवाही गर्न नसकेको हल्का जवाफ दिएर उम्किने प्रयास गरे।
यी टिप्परहरू किन रोकिएका छन् भन्ने सन्दर्भमा हामी जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रमुखसँग कुराकानी गर्दैछौँ। तपाईँलाई स्वागत छ।
धन्यवाद।
यो टिप्परहरू तपाईँले किन रोक्नु भएको?
यो चाहिँ अब क्षमताभन्दा बढी ल्याएको अनि अलिक भनौँ न क्षमताभन्दा बढी माथिसम्म चाहिँ ल्याएको हुनाले चाहिँ रोकेको हो।
यिनीहरूलाई के कारबाही हुन्छ अब?
यिनीहरूलाई चाहिँ अब सहरी तथा यातायात व्यवस्था ऐन 2049 बमोजिम चाहिँ हामी कारवाही गर्छौँ, जरिवाना गर्दछौँ।
जस्तो यो टिप्परहरू लगभग यहाँभन्दा 30-35 किलोमिटर परबाट आएका हुन्, मनहरी को छेउछाउबाट आएका हुन्। बिचमा तपाईँहरूको ट्राफिक पोस्ट दुईवटा छ, उनीहरूले छोडिदिए, हामी आएपछि रोक्यौँ भने चाहिँ उनीहरूले किन छोडे? तपाईँहरूले यहाँ फेरि किन रोक्नुभयो त?
उनीहरूले छोड्ने होइन, अब त्यहाँ हाम्रो जनशक्ति पनि कम छ, अब चेक गर्दा गर्दै कोही आएको पनि हुनसक्छ बिचमा उ गरेर हामीले चाहिँ रोकेर हेरेर कारवाही नै गरिरहेछौँ।
यो अवैध धन्दा दूरदराजमा भएको होइन, प्रहरी प्रशासनको आँखै सामुन्ने भएको हो। यसलाई नियमन गर्न भन्दै पटक पटक प्रहरीले छलफल पनि गराउने गरेको छ। तर छलफल केमा हुन्छ, प्रहरीले जानोस् वा छलफलमा सहभागीले। तर प्रहरीको छलफलले मूर्त रूप कहिल्यै पाएको छैन र प्रहरी प्रशासनभन्दा सिमेन्ट उद्योगका चुनढुङ्गा बोकेका ओभरलोडेड टिप्परहरू पावरफुल देखिएका छन्।
मापदण्ड विपरीत ओभरलोड बोकेका टिप्परहरूको नियमन गर्न बसेको निकाय अहिले पनि मौन बस्नुले अवैध कार्य हुनुमा प्रहरी प्रशासनको पनि अप्रत्यक्ष सहयोग रहेको पुष्टि भएको छ। मालवाहक सवारीको भारवहन निर्देशिका 2074 को दफा 9 अनुसार क्षमताभन्दा बढी भार बोकेमा बढी भएको सामान तत्काल ओह्राली भार मिलान गरी जरिवाना गर्नुपर्ने नियम रहेको छ। तर मकवानपुर प्रहरी प्रशासन यो विषयमा मौन छ। सञ्चारकर्मी देखे वा कसैले आवाज उठाएमा सामान्य जरिवाना गरेर टिप्पर मैत्री व्यवहार गर्दै भार मिलान नै नगरी छाड्ने गर्नुले प्रहरी प्रशासनतर्फ गम्भीर प्रश्न उठेको छ। चुनढुङ्गा खानीबाट सिमेन्ट फ्याक्ट्रीसम्म ढुवानी गर्दा ट्राफिक नियमको पालना गरी सुरक्षित तरिकाले ढुवानी कहिलेबाट हुन्छ? हामीले यो विषयमा फलोअप गर्नेछौँ।
यसरी प्रदेश स्तरीय डीआईजी कार्यालयको गेट अघिल्तिर हुँदै जिल्ला ट्राफिक प्रहरी कार्यालयको गेटबाट छिचोलेर जिल्ला प्रहरी कार्यालयको गेट अगाडि पुगेर हरन बजाउँदै स्थानीय प्रशासन प्रहरीहरूलाई गिज्याउँदै ओभरलोड बोकेका, चुनढुङ्गा बोकेका यी टिपरहरूलाई नियमन कसले गर्छ? यो प्रश्न यति बेला टड्कारो रूपमा देखा परेको छ मकवानपुरमा। हेरौँ नियमन कसले गर्छ, कहिले हुन्छ? हामी यो विषयमा पुनः फलोअप गरेर अर्को रिपोर्ट प्रसारण गर्नेछौँ। देवराज पन्त, मकवानपुर।